सुरु भयो रासायनिक मल खुवाई। मलको व्यवस्था गर्न नसक्ने सरकार तुरन्त राजीनामा गर। नेपाल क्रान्तिकारी किसान संघको आयोजनामा रत्न पार्क काठमाडौँ राजधानीको मुटुमा हामी सरकारलाई दबाब दिन उपस्थित भएका छौँ। कार्यक्रमका सभापति नेपाल क्रान्तिकारी किसान संघ काठमाडौँ जिल्ला समितिका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद कमरेड प्रेम सुवालज्यू, उहाँले संसदमा सङ्घर्षको लागि जानुभएको छ। त्यसै गरी नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सांसद कमरेड सुरेन्द्रनाथ गोसाईज्यू, नेपाल क्रान्तिकारी किसान संघका किसान साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी किसानहरूको समस्यालाई लिएर राजधानीको मुटुमा सरकारलाई जवाब दिन उपस्थित भएका छौँ। हामीलाई थाहा छ, यस सरकार नेपाली जनताहरूले जतिसुकै घ्याङ्ग्रो ठोके पनि सुन्नेवाला छैन। बहिरो सरकार हो। हिजो 46 सालदेखि आज 2079 सालसम्म पुग्दाखेरि पनि नेपाली जनताहरूको आवाज सुन्ने सरकार बनेको छैन। हामी नेपाली जनताहरूले पटक पटक त्यस्तै नेताहरूलाई चुन्दै पठाइरहेका छौँ। अब हामी फेरि त्यसरी नै गर्ने। अब 6 महिनापछि फेरि संसदको चुनाव हुनेछ, प्रदेशको चुनाव हुनेछ। जनता मारा देश काटी गर्नेहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी र मधेसवादी दलका पार्टीहरूलाई अब पनि हामीले चिन्न सकेनौँ भने अर्को 32 वर्ष हामी माथि, हामी नेपाली जनताहरूको टाउकोमाथि शासन गर्नेछन् कि अमेरिकी दलाल र भारतीय विस्तारवादका दलाल सरकारहरूले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सडकमा मात्र होइनन्, तपाईँहरूको सामु भर्खरै नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद सडकमा उपस्थित भएर नेपाली जनताहरूको समस्यालाई समाधान गर्न सरकारलाई सडकबाट नै जवाब प्रश्न गर्नुभयो, जवाबको माग गर्नुभयो र अहिले संसदमा बजेट अधिवेशन भइरहेको छ। आजै हाम्रो पार्टीको तर्फबाट पनि बोल्ने समय राखेको छ। त्यसकारण सारा नेपाली जनताहरूको, किसानहरूको समस्यालाई लिएर सदनमा पनि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसदमा खड्काउनेछन्, शासक दलहरूलाई ठड्काउनेछन्। यो कुरा शासक दलहरूले यक्का राखे हुन्छ। नेपाल कृषि प्रधान देश, हामी खुसी छौँ, हाम्रो देश कृषि प्रधान देश हो। हामी कृषक किसानहरूले उत्पादन गरेको अन्न उत्पादन गरेको हामी सहजसँगले खान पाउनु पर्दछ भन्ने आवाजका साथ उभिरहेका छौँ। तर असार महिना सुरु हुन लागिसकेको छ। उपत्यकाका केही भागहरूमा अहिले रोपाइँ सुरु हुने बेला भइसकेको छ। तर नेपाल सरकार, कृषि मन्त्री नेपाली जनताहरूको लागि, किसानहरूको लागि सहज ढङ्गले मल उपलब्ध गराउन सकेको छैन। हाम्रो कृषि प्रधान देशमा वार्षिक रूपमा 12 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। तर यो वर्ष कृषि मन्त्रालय मार्फत नेपाल सरकारले 150 लाख मात्र खरिद गर्न सक्यो। अझ पनि 10,50,000 मल कसोसँग किन्ने भन्ने कुरा दुविधामा परिरहेको छ। र सरकारको निमित्त चालु वर्षमै 27 अरब 71 करोड कृषि तथा पशुपन्छी मन्त्रालयले रासायनिक मल खरिद गर्नुको निम्ति बजेट छुट्याएको थियो। त्यस बेलामा पनि यथेष्ट रूपमा रासायनिक मल उपलब्ध गराउन सकेनन् भने अहिले आगामी वर्षको निम्ति।
निमित्त हिजो अस्तिको बजेट भाषणमा जम्मा 15 अर्ब मात्र बजेट छुट्याएको छ। यसको अर्थ प्रष्ट छ, नेपालका किसानहरूलाई चालु आर्थिक वर्षमा 27 अरब बजेट छुट्याएर पनि रासायनिक मल उपलब्ध गराउन सकेनन् भने 15 अरब भनेको त अझ थोरै भइसकेको छ। त्यसकारण नेपालका किसानहरूलाई मार्नको निमित्त, नेपाली जनताहरूलाई सङ्कटमा पार्नको निमित्त, अन्न उत्पादनलाई ह्रास गराउनको निमित्त अहिले 15 अरब मात्र छुट्याएर कति टन हामीले रासायनिक मल खरिद गर्न सक्छौँ? सक्दैनौँ, यो पर्याप्त छैनन्। त्यसकारण हामी यही मञ्चबाट जवाब दिन चाहन्छौँ, सरकार किसानको पक्षमा छ, सरकार नेपाली जनताको पक्षमा छ भने बजेट बढाउनु, यथेष्ट मल तुरन्त उपलब्ध गराउनु होइन भने शेरबहादुर देउवाको यो पाँच दलीय गठबन्धन सरकार तुरन्त राजीनामा गरेर भारत पस्नुको निमित्त पनि हामी यही मञ्चबाट चुनौती दिन्छौँ। आदरणीय सत्य दाजुभाइ तथा दिदीबहिनीहरू, सरकारमा बस्ने पाँच दलीय गठबन्धन यो महँगीको बारेमा नेपाल सरकारले गरेको होइन, रासायनिक मलको अभाव नेपाल सरकारले गरेर भएको होइन भनिरहेका छन्। नेपाल सरकारले रुस र युक्रेन बीचको युद्धको कारण यहाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनिरहेको छ, यहाँ मलको सहज ढङ्गले उपलब्ध गर्न सकिरहेको भनिरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, यो सरकार साँच्चै नेपाली जनताको सरकार हो भने नेपाली जनताको करबाट चलेको सरकारले नेपाली जनताको हितको निमित्त घाटा सहेर पनि पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्दछ अनि रासायनिक मलको सहज ढङ्गले उपलब्ध गराउने वातावरण गर्नुपर्दछ। तपाईँहरूलाई थाहा छ, रुस र युक्रेनको युद्धको कारण मात्र होइन, रुस र युक्रेनको युद्धको कारण भनेको संयुक्त राज्य अमेरिकी साम्राज्यवादको कारणले भएको हो। तपाईँहरू सबैलाई थाहा छ, हाम्रा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, एमसिसी सम्झौता फागुन 15 गते पारित गरियो। त्यसरी नै 16 वर्ष अगाडि युक्रेनमा संयुक्त राज्य अमेरिकाले एमसिसी लिएर प्रवेश गरेको थियो। एमसिसी लिएर नै युक्रेनका जनताहरूको हितमा एमसिसीको कारणले नै युक्रेनमा देश विकास गर्छ भनेर संयुक्त राज्य अमेरिका पसेको थियो। तर आज 16 वर्षपछि युक्रेनको हालत के भयो? संयुक्त राज्य अमेरिका एमसिसीको नाममा जसरी युक्रेनलाई आज युद्धमा फसायो, त्यसरी नै नेपाललाई पनि एमसिसीको नाममा फागुन 15 गतेबाट संसदबाट अनुमोदन गरिसकेको छ। उनलाई प्रवेश गर्नको निमित्त कानुनी प्रावधान मिलिसकेको छ। त्यसकारण ती अमेरिकी साम्राज्यवादका उपमन्त्रीहरू, त्यहाँका सैनिक कमान्डरहरू पटक पटक नेपाल आएर नेपालका सेनाहरूको नाडी छामिरहेका छन्, नेपाली प्रहरीको नाडी छामिरहेका छन्, सशस्त्र प्रहरीको नाडी छामिरहेका छन्। अब हामी अमेरिकी सेनाहरू लिएर आयो भने नेपाल सेनाले कस्तो किसिमको व्यवहार गर्छ, नेपाल प्रहरी कस्तो व्यवहार गर्छ, सशस्त्र प्रहरी कस्तो व्यवहार गर्छ भनेर नाडी छाम्न आइरहेका छन्। त्यसकारण नाडी छामिसकेका छन्। त्यसकारण म यही मञ्चबाट भन्न चाहन्छु, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी भोलि अमेरिकी साम्राज्यवादका सेनाहरूलाई स्यालुट गर्ने नपरोस्। तपाईँहरूको भविष्य नेपाली जनताको भविष्यसँग गाँसेको छ। त्यसकारण अमेरिकी सेना कथम कदाचित नेपालमा प्रवेश गर्यो, एमसिसीको नाममा प्रवेश गरेर नेपाली जनताहरूमाथि, नेपाली सेनामाथि, नेपाली प्रहरीमाथि, नेपाली जनतामाथि, नेपाल सरकारमाथि धावा बोल्छन् भने तपाईँहरूको हतियार नेपाली जनतामाथि होइन, अमेरिकी साम्राज्यवादका सेनाहरूमाथि जाइ लाग्नु पर्दछ। तब मात्र नेपाल बन्नेछ, तर नेपाल पनि नत्र युक्रेन जस्तै खरानी हुनेछ। हामीलाई थाहा छ, हाम्रो छिमेकी देश चीन एउटा कम्युनिस्ट देश हो, एउटा समाजवादी देश हो। समाजवादी देशको प्रगति अहिले विश्वमै चर्चाको विषय बनेको छ। विश्वमै चीनको अर्थतन्त्र सबभन्दा बढी एक नम्बरमा परिस्केको छ। अमेरिकी साम्राज्यवादलाई पछाडिसकेको छ। त्यसको न्यु लिँदै भारत र अमेरिका मिलेर नेपालमा एमसिसी प्रवेश गरेर चीनसँग युद्ध गर्ने तयारी हो। यो आज हामीले भनेको कुरा तपाईँहरूले लिएर राख्नुहोस्। जसरी युक्रेनमा 16 वर्षपछि युक्रेनले त्यो समस्या भोग्नु पर्यो, 15 वर्षपछि नेपाली जनताले पनि युक्रेनको स्थिति भोग्न नपरोस् भनेर नेपाल मजदुर किसान पार्टीले 3 वर्षसम्म लगातार एमसीसीको विरोधमा सङ्घर्ष गरेको थियो। नेपाली जनताहरूलाई सजग बनाएको थियो। देशभरि नै हामीले एमसीसीको विरोधमा आवाज उठाएको थियो र फागुन 15 गतेसम्ममा पनि हामीले बानेश्वरको संसद भवनमा लगातार धरना दिएका थियौँ। नेपाली जनताको टाउको फोरेको थियो। सारा नेपाली जनताले एमसीसी चाहिँदैन, एमसीसी फिर्ता गर भनिरहेको अवस्थामा पनि यो देउवा सरकार, यो विदेशी दलाल, अमेरिकी साम्राज्यवादका दलालहरूले एउटा फोनको भरमा नेपालको स्वाधीनतामाथि, नेपालको सार्वभौमिकतामाथि आँच आउने गरी राष्ट्रघाती काम गरे। बरु सत्ता नगुमोस्, हाम्रो एमसीसीको कारणले देश गुमोस् भन्ने चाहने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, काङ्ग्रेस र एकीकृत समाजवादी लगायत जो जसले यो नाममा हस्ताक्षर गरे, समर्थन गरे, तिनीहरूलाई भोलि एक दिन नेपाली जनताले सजाय दिनेछ। त्यो सजाय दिनको निमित्त सम्पूर्ण नेपाली जनताहरू तयार भएर बसिरहन हुन पनि म आग्रह गर्न चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीले जनताको समस्या लिएर पटक पटक सडक आन्दोलनलाई अगाडि बढायौँ, संसद आन्दोलनलाई अगाडि बढायौँ। तपाईँलाई थाहा छ, हामी स्मरण गर्न चाहन्छौँ, नाकाबन्दीको समयमा पनि हामी नेपाली जनताहरूले के खाउँ, के लाउँ, के पकाउँ जस्तो स्थिति भएको थियो। सारा नेपाली जनताहरू सडकमा उत्रेको थियो। तैपनि त्यस बेलाको प्रधानमन्त्री मोदी कानले सुनेनन्, त्यस बेलाको सरकार शेरबहादुर देउवा कानले सुनेनन् र नेपाल मजदुर किसान पार्टीले सडक साथी संसदमा पनि आज उठायौँ। मोदी सरकारको राजीनामा माग्यौँ, त्यस बेलाका तत्कालीन राजदूतको राजीनामा माग्यौँ, यो नेपालबाट फिर्ता जा भनेर संसदमा हाम्रा पार्टीका सांसदहरूले पटक पटक आवाज उठाएपछि जसरी नाकाबन्दी फिर्ता लिन बाध्य भएको थियो, त्यसरी नै नेपाली जनताको हितमा नेपाल मजदुर किसान पार्टी सधैँ सङ्घर्षको मैदानमा रहेर नेपाली जनतालाई हामी यो पुँजीवादी गणतन्त्रसम्मको इतिहासलाई ध्वस्त पार्दै अगाडि बढ्नको निमित्त तयार भएर पनि बस्न आग्रह गर्न चाहन्छौँ। नेपाल मजदुर किसान पार्टीले यो पुँजीवादी बन्दोबस्तमा, यो पुँजीवादी सरकारमा नेपाली जनताको, गरिब जनताको भलो गरेन भन्ने कुरा थाहा छ। त्यसकारण तिनीहरूको करतुत, तिनीहरूको विकृति, विसङ्गति र देश विरोधी कामको हामी विरोध गर्दै नेपालमा नेपाल मजदुर किसान पार्टीले समाजवादको झन्डालाई उच्च पारेको छ। नेपाल मजदुर किसान पार्टीले समाजवादको झन्डालाई उच्च पार्नको निमित्त सारा नेपाली जनताहरूमा पुँजीवादी गणतन्त्र र समाजवादी गणतन्त्रको भिन्नताबारे हामी जनतामा छलफल युवा र विद्यार्थीहरूले देशभर चलाइसकेको अवस्था छ। नेपाली जनता शिक्षित हुँदैछन्। नेपाली जनताहरूले एक दिन यी शासक दलहरूको भ्रम, यी शासक दलहरूको दिवा स्वप्न, यी शासक दलहरूले फैलाइने विभिन्न किसिमका हटकण्डाहरूलाई एक दिन चकनाचुर पार्नेछ। यो देशमा नेपाल मजदुर किसान पार्टीले सोचेको जस्तो समाजवादी गणतन्त्रको झन्डा फहरिनेछ। नेपाली जनताले पनि देश र जनताको हितमा अझ राम्रो व्यवस्थाको निमित्त सङ्घर्ष गर्नेछ, साथ दिनेछ भन्ने कुरा राख्दै मेरो सानो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।